आजको खाजा चाहिँ यही हो गाइस।
परिवारमा मगर देखिने कोही पनि छैन।
अस्ति नैदेखि आएर मलाई बानी परिसक्यो, नत्र त्यस्तै। हाई गाइस, हो सबैजना नमस्ते अनि झोरले welcome back to my YouTube channel. So I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ म नयाँ भिडियो सुरु गर्दैछु। सो तपाईँहरूले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भइसक्यो हामी कहाँ जाँदैछौँ, के के गर्दैछौँ भनेर। सो यहाँ भिडियो सुटको लागि जान लागेको, not a video ठुलोवाला, सर्ट लाइक रिल्स भिडियोहरू बनाउन जान लागेको। अनि त्यही हो, अब यस्तो गर्मी छ नि त, अनि यता त तराई हो नि त, अनि देखेन घाम यस्तो चर्को लागिरहेछ। अनि त मर्न लागिसक्यो, बोल्न पनि सकेन। अनि त्यसपछि अब उहाँ जान्छौँ होइन, अनि त्यसपछि के के हुन्छ, कतिवटा भिडियो सुट गर्न सकिन्छ, सो त्यो देखाउनेछौँ। स्टे ट्युन गाइस, हेर्दै गर्नु ल। सो गाइस, अहिले चाहिँ हामी मार्टमा आएका छौँ। यहाँनिर अहिले भोक लाग्छ भनेर खाजाहरू किन्नलाई। अनि म चाहिँ फेरि रुम जानुपर्ने भयो कि मैले चाहिँ के बिर्सेँ भन्दाखेरि माइक थियो नि अस्तिको, योभन्दा अगाडिको मिनी भ्लग, ए मिनी भ्लग भन्न आउँछ, खालि भ्लग हेर्नु भएको थाहा थियो होला त्यहाँनिर मैले। सो त्यो माइक लिन पर्ने छ, अनि हल्का उहाँ गर्दाखेरि नोइज हुन्छ नि त, अनि त्यही भएर त्यसले भयो भने त ठिक्क हुन्छ भनेर हो। हेलो दाई।
हेलो, हाई भाइ।
हेलो दिदी। बोकौँ न।
अस्ति बिस्कुट थियो नि त्यो, नो 0% मैदावाला बिस्कुट।
हाई गाइस, अहिले चाहिँ हामी यहाँनिर चटपटे खाने पसलमा आएको छ।
मलाई नदेखे।
यहाँनिर चाहिँ खाजा लानु लागेको। अघि नै मार्टबाट सामानहरू पनि लगेको थियो, अब त्यहाँ त चटपटे पाउँदैन नि त, अनि यहाँबाट चटपटे लानु लागेको। अनि दिदीहरू चाहिँ अघि नै जानु भइसक्यो। अहिले चाहिँ यहाँ दाइ छ, अनि यहाँ जीवन छ। हेलो, यो चाहिँ भर्खरै देखेको मिनी यहाँ भ्लगमा चाहिँ।
कस्तो मधुरो मधुरो देखाएको तिम्रो यार क्यामेरा।
त्यस्तो नभन्नु न। अनि त्यसपछि
स्यासा हुन्छ।
अनि त्यसपछि यहाँ खाजा किनेर चाहिँ हामी जान्छौँ सिधै, अनि त्यसपछि भिडियो सुट हुन्छ। त्यही हो। अहिले अर्कै आवाज आइरह होला है। हाई गाइस, अहिले हामी आइसकेको छौँ सुटमा। यो हाम्रो लोकेसन हो सुटको, दाइले खोज्नु भएको अरे। यहाँनिर घुम्न चाहिँ कोही नै आउँछ कि आउँदैन थाहा भएन, तर यहाँनिर यो के को बोट हो यो? होइन कि सानो सानो सेतो सेतो अँ, यो झार रहेछ।
झार।
अनि फेरि क्यामेरामा चाहिँ यो राम्रो आउँछ अरे, त्यही भएर अब यस्तो हुन्छ नि त, यो सेतो छ भने पनि क्यामेरामा पिङ्की के के गरिदिन्छ, अनि त्यहाँदेखि अनि त्यसपछि मान्छेहरूले लोकेसन माग्छ अब। सो गाइस, त्यही हो, अब एकछिनमा हामी कपडा लाउनु पर्ने हुन्छ, अनि त्यसपछि सुट रेडी हुन्छ। हाई गाइस, अहिले चाहिँ हामी रेडी भइसक्यो, म चाहिँ भइसकेँ है, अनि जीवन पनि रेडी भइसक्यो, भिडियो देखाएको छ। सो अब हाम्रो एकछिनमा सुट हुन्छ होला, अनि त्यसपछि त्यही हो, पहिला खाजा खानुपर्छ किनकि चटपटे ल्याएको छ, ओसिन्छ नि त। यहाँनिर चटपटे बाँड्दैछ, कस्तो देखाएको छ भनेर कमेन्ट गर्न नभुल्नु होला। सो गाइस, त्यही हो, हाम्रो आजको सुट भनेको चाहिँ करण अर्जुन फिल्मको गाना हो। तपाईँहरूले टिकटकमा नि देखिरहनु भयो होला। सो यहाँ त्यसकै गानामा भिडियो बनाउनु लागेको। हुन त यो गानामा हामीले अस्ति नै मदर्स डे अगाडि नै बनाउनु पर्ने हो, बट
कतिवटा केक लिनै बाँकी छ त्यहाँनिर।
अहिले बनायो, केही छैन।
अहिले तयार हुँदैन के, उनीहरूलाई तयार बनाइदिनु परेन।
ल तिमी तयार हो, तिमी तयार हो।
केही भन्नु छ तिमीलाई?
मलाई के भन्नु?
हामी भनिहाल्छ नि यता।
ऊ फर्स्ट टाइम हो नि त यो ग्रुपमा। म चाहिँ अस्ति नैदेखि आएर मलाई बानी परिसक्यो, नत्र त्यस्तै यस्तै थियो म पनि।
ल चम्चा त हाल्दैन क्या बाटो।
म्याम,
सो हामी खाजा खान्छौँ ल। आजको खाजा चाहिँ यही हो गाइस, अरू पनि छ, अहिले चाहिँ मात्रै हेरौँ न होइन।
बिस्तारै बिस्तारै निस्किन्छ, बिस्तारै बिस्तारै निस्किन्छ। दही पनि छ, दही पनि छ।
चिनी पनि निकेको।
ल आऊ जीवन। गाइस खोइ चम्ची नै होइन, फर्स्ट बाइट
हेलो। फेरि भाइको त फर्स्ट बाइट यत्रो हुन्छ
खाने ठुलो बाइक।
मिठो।
मान्छे त सानो छ खाने।
एकछिनमा हेरौँ ल। हजुर।
ल सबै मगर मरेर यता मगर तिनजना तामाङ।
तिनजना यता ल सङ्ख्या पुग्यो, अब चाहिँ बराबर भयो।
अब चाहिँ कसैले हेप्न सक्दैन ल ल दाइ।
म बल।
बल
बलै बल्छ नि यहाँनिर।
बल रहेछ त।
परिवारमा मगर देखिने कोही पनि छैन, सबै इन्टरकास्ट छ।
सासु ससुराको नि इन्टरकास्ट।
पनि खान्छ होला नि त।
अहिले उस्कियो उस्किनु त तर।
हाई गाइस, यहाँदेखि चाहिँ मेरो माइकले काम गर्न छोडेछ होइन, मलाई थाहा नै थिएन कि पछि पो भिडियो हेर्दाखेरि थाहा भएको कि फेरि उहीँ हेरेको भए हुने है। मैले जब माइकको चार्ज सक्यो त्यसपछि चाहिँ मैले भिडियो नै ए भइरह होला भनेर हेरिनँ, अनि पछि घर आएर हेर्छु त सब म्युट भइरह भने साउन्ड। बेकार माइक युज गरेँ कि बरु त्यत्तिकै बनाएको भए राम्रो हुन्थ्यो होला। मैले यहाँ के भनिरहेको थिएँ भन्दाखेरि मेरो मोबाइलबाट म गाना बजाउँदिनँ भनिरहेको थिएँ, किनकि मेरो मोबाइलबाट भ्लग बनाउनु पर्ने हुन्छ नि त, अनि अरूकै मोबाइलबाट बजाउनु भनेको, तर कसैले पनि डाउनलोड गरेर ल्याएकै रहेछ भिडियो, अनि मेरै मोबाइलमा बजाउनु पर्यो। अनि त्यही मैले दुःख पीडा पोख्दै थिएँ, तर तपाईँहरूको कानसम्म पुगेन छ। अनि फेरि मैले दोहोऱ्याएर बोल्दैछु अहिले। अब यहाँ मैले के बोलिरहेको मलाई केही थाहा छैन, त्यसै बोल्दै हिँडेको छ, सब म्युट छ फेरि साउन्ड, के भन्यो होला आफै कन्फ्युज छु। सो हामी चाहिँ त्यहाँनिर अघि सुट गरेर अनि त्यसपछि हामी चाहिँ अब खोलातिर जाँदै थियो। अनि यहाँको सबै कन्सेप्टहरू मैले सोचिरहेको थिएँ नि त, अनि मैले त्यही भनिरहेको थिएँ होला सायद, मैले कन्सेप्ट सोच्नु परेको छ, के गर्ने हो कसो गर्ने हो भन्दै हिँडिरहेको थिएँ म। त्यही हो, हामी चाहिँ यो बक्या खोलामा आइपुग्यो। अनि यही नै अहिलेको लोकेसन चाहिँ, अघि नैको सिन चाहिँ भइसक्यो। अनि अब सेकेन्ड सिन भनेको यहीँ थियो मेरो कन्सेप्ट अनुसार चाहिँ। अनि पछाडिबाट आउँदै हुनुहुन्छ जीवन र हाम्रो दाई। अनि त्यसपछि यहाँ चाहिँ छ म, जसलाई चाहिँ बिचरा थाहा पनि छैन त्यसको माइक चाहिँ अफ भइसक्यो भनेर, त्यही पनि सो अफ गरिरहेको छ। यस्तो जिन्दगी कसैको पनि नआओस् भन्न चाहन्छु म चाहिँ। कति धेरैवटा भिडियो बनाउनु भनेर कपडाहरू लिएर आएको थिएँ होइन, लास्टमा त यही करण अर्जुनको गानामा बनाउँदा बनाउँदै टाइम गएको पनि थाहा छैन, घाम पनि गइसक्यो। अनि मैले जीवनलाई यहाँ के के क्वेसन सोधेको थिएँ मलाई पनि थाहा छैन भने, ए मैले यस्तो भनेको थिएँ होला, कस्तो लागिरहेको छ जीवन तिमीलाई फर्स्ट टाइम आएको भनिरहेको थियो। दामी भइरहेछ, फर्स्ट टाइम हो, अलिअलि नर्भस भइरहेछ भनिरहेको थियो उसले चाहिँ। अनि मैले चाहिँ अँ मेरो पनि फर्स्ट टाइम हुँदाखेरि यस्तै भएको थियो, तर अहिले चाहिँ बानी परिसक्यो भनिरहेको थिएँ मैले। अनि त्यसपछि फेरि यता मैले देखाएँ दिदीहरूलाई, दिदीको चाहिँ यहाँ यति धेरै सामान बोक्नु पर्दाखेरि यहाँ मोबाइल झर्नु लाग्यो भनिरहनु भएको थियो। अब फेरि यसले के बोल्छ के बोल्छ केही थाहा छैन, बिचरा एक्लै बरबराएको छ, थाहा भएको भए पनि अब मैले भनिदिन्थेँ यसलाई। आँखा झामाक र झिमिक गर्दैछ, राम्रो शब्द बोल्यो कि नराम्रो शब्द बोल्यो। ए अँ, मैले चाहिँ यताको भ्यूहरू देखाइरहेको थिएँ डाँडाहरू। अनि यहाँनिर चाहिँ मैले अस्ति टिकटक बनाउँदाखेरि नाचेको थिएँ, तपाईँहरूलाई थाहा छ कि थाहा छैन भनेर मैले औँलाले देखाउँदै थिएँ। अनि यो गाना भनेर, अनि त्यसपछि त्यही हो, कस्तो राम्रो देखाएको छ है। अनि एकछिनपछि चाहिँ म्याम र दिदी पनि आउनुभयो। अनि त्यसपछि त्यही हो, तपाईँहरूलाई थाहा छ कि थाहा छैन हाम्रो यो भिडियो चाहिँ कहाँ आउँछ भनेर यदि क्युरियस हुनुहुन्छ भने चाहिँ हाम्रो भिडियो चाहिँ निजगढ हार्टबिट भनेर टिकटकमा सर्च गर्नुहोला, भेटाउनुहुन्छ उहाँ त्यहाँनिर। अनि त्यहाँनिर थुप्रै भिडियोहरू छ, तपाईँहरूले सबै भिडियो हेर्न सक्नुहुन्छ। लाइक कमेन्ट अनि त्यसपछि फलो पनि गर्न नबिर्सनु होला। अनि हामी अर्को लोकेसनमा बरबराउँदै गइरहेका छौँ। यो चाहिँ हाम्रो लास्ट टेक थियो, यो ढुङ्गाको माथि बस्ने। अनि यति धेरै स्ट्रगल गर्नुपर्छ गाइस, तपाईँहरूले यदि टिकटकबाट भिडियो हेरेर आउनु भएको भए चाहिँ थाहा पाइसक्नुभयो होला हेर्न कति सजिलो थियो होइन, तर आमामामा, तर यहाँनिर एक एक स्टेप एक एक एक्सप्रेसन दिनुपर्छ, अनि यस्तो झ्याउ हुन्छ कहिले त। अनि यहाँनिर 5-6 टेक सकाइसकेपछि अहिले चाहिँ हामी घरतिर लाग्दैछौँ। अनि यहाँनिर नि बोलिरहेको थिएँ मैले, बिचरा केही थाहा छैन अहिलेसम्म यसलाई, कस्तो भिडियो नहेरेर हो कि। हुन त मैले त्यहाँनिर एक्टिङ गर्न पनि जानुपर्ने थियो, अनि फेरि हल्का हल्का क्लिपहरू पनि लिइरहनु पर्ने थियो नि त। अनि साउन्ड किन चेक गरिरहनु भन्यो, के गर्नु, लास्टमा त भएकै रहेनछ रेकर्ड नै। केही छैन गाइस, नेक्स्ट टाइम राम्रो तालले हेरेर बनाउने छु नयाँ भ्लग। आजको लागि चाहिँ यस्तै भयो। I hope तपाईँहरूलाई राम्रो लागेन होला भन्छु, अरूलाई त I hope तपाईँहरूलाई राम्रो लाग्यो होला भन्थ्यो। अब यस्तै हो, त्यही पनि कमेन्ट गर्न लाइक गर्न नबिर्सनु। आजको मिस्टेकबाट मैले केही सिकेँ नि त, अबदेखि चाहिँ भिडियो गर्नु अघि चाहिँ माइक चेक गरेर मात्र भिडियो गरौँ भन्ने सिक्यो। सो आजको लागि यति नै, भेट्नेछौँ हामी नयाँ मिनी भ्लगमा भनेर भन्ने बानी चाहिँ कहिले नजाने भयो अब मेरो साँच्चीकै भने। बाई गाइस, फेरि भेट्नेछौँ हामी अर्को नयाँ भिडियोमा।